कार्ल मार्क्सको 200 जन्म वार्षिकीका अवसरमा मार्क्सवादबारे, मार्क्सवाद, समाजवाद र खास गरी यो आन्दोलनका वैचारिक सैद्धान्तिक मामलाहरूमा अलिक गहन छलफल विमर्श गर्ने गरी त्यो उद्देश्यका साथ एउटा राष्ट्रिय भेला आयोजक कमिटी बनाएका थियौँ र त्यो कमिटीले, त्यो समितिले आज भेला सुरु गर्दैछ। आज र भोलि हामी यो भेला सम्पन्न गर्नेछौँ। त्योभन्दा करिब 1.5 वर्ष अगाडि।
आन्दोलनका उच्च तहका नेताहरू र मार्क्सवादसँग कुनै न कुनै ढङ्गले सरोकार राख्ने आजको यो उपस्थितिलाई सर्वप्रथम म सलाम गर्दछु। आज अलिकति त राजनीतिक पार्टीहरूको कमजोरीको कारणले र बढी।
र राजनीतिक अर्थशास्त्रको सम्बन्धमा हामीभन्दा धेरै पहिलेदेखि धेरै धेरै विद्वानहरूले अगाडि सारिसकेका विषयहरू हुन्। तिनमा रहेका कमीहरूलाई हटाउँदै हामीले एउटा निष्कर्ष दिने कोसिस गरेका छौँ। द्वन्द्वात्मक भौतिकवादी दर्शन, मार्क्सवादी अर्थशास्त्र र वैज्ञानिक समाजवाद, यसमा मार्क्सको योगदान दुईटा विषयमा हो। यो उहाँ बाहेक अरू कसैले पनि आज अगाडि दिन नसकेको निष्कर्ष हो। द्वन्द्ववादलाई।
क्रान्ति, विद्रोह र सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्तमा मार्क्सवादको फन्डामेन्टल कुरा छोड्नेतिर हाम्रो उद्धतीकरण छ। हामीले कम्युनिस्ट पार्टी र हामीले आफूलाई कम्युनिस्ट र मार्क्सवादी त भन्न रुचाएकै छौँ, भनिराखेकै छौँ, तर हाम्रो बुझाइ मार्क्सवाद सबैले भनेको सर्वहारा अधिनायकत्व बारेको सिद्धान्तबाट हामी आफूलाई पर लगेका त छैनौँ कतै। यो विषयमा गम्भीर अध्ययनको आवश्यकता छ, गम्भीर बहसको आवश्यकता छ भनेर म भन्न चाहन्छु। पहिलो कुरा, म यसमा कमरेड वामदेव गौतमले राखेको विचारमा म विमर्श गर्न चाहन्छु। अहिले म उहाँलाई आलोचना गर्न भनेको होइन र मैले जे बुझेको छु यो आयोजना जसरी गरिएको छ आयोजक समितिको तर्फबाट कार्ल मार्क्सको दुई शतवार्षिकीको सन्दर्भमा यो यसको उद्देश्य नै विमर्श गर्नेतिर छ। त्यसकारण उहाँले जे भन्न खोज्नुभयो सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्तको बारेमा यसमा विमर्श होस्। हामी कहीँ मार्क्सको नाम लिएर मार्क्सवादको फन्डामेन्टल चिजबाट विचलित हुनेतिर उद्यत छैनौँ, नम्बर एक। नम्बर दुईमा पनि म भन्न चाहन्छु, त्यो के हो भने अहिले यहाँ भनियो अब सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्न सम्भव छैन भन्ने कुरा गरियो। म यसमा पनि विमर्श होस् भन्ने चाहन्छु। म पहिलो कुरा त के भन्छु भने अहिले नेकपा एमाले या नेपाली कङ्ग्रेस या माओवादी आन्दोलन या माओवादी केन्द्र, यी तिनटै पार्टी सशस्त्र सङ्घर्षबाट आएका पार्टी हुन्। यहाँ सशस्त्र सङ्घर्ष नगरेका पार्टी त्यति धेरै ठुला पनि भएका छैनन्, जनताले विश्वास पनि गरेका छैनन्। विचार गर्नुहोला, विमर्श होस्, त्यति सजिलो छैन। विद्रोहका सन्दर्भमा अहिले एमाले भनौँ त्यही पिँढीको साथीहरू यही हुनुहुन्छ, माधवजी यही हुनुहुन्छ, उहाँहरूले विद्रोह गरेर हतियारबाटै लड्नुपर्छ भनेर पञ्चायतका विरुद्ध या त्यति बेला निरङ्कुश राजतन्त्रका विरुद्ध नगरेको भए एमालेको अहिलेको भीमकाय स्वरूप कहाँबाट आयो? अनि माओवादी 10 वर्ष जनयुद्ध गरेर जे भए पनि वामदेवजीले कहाँ जानुभयो? वामदेवजी, म उहाँको बारेमा भन्दैछु, उहाँ त्यसो नगरेको भए अहिले यो परिवर्तन र माओवादी प्रतिस्पर्धामै सही हतियार नउठाइकन प्रतिस्पर्धा गरेको भए त हाम्रो हालत के थियो? हतियार उठाएर राजतन्त्र सिद्ध्याएर प्रतिस्पर्धा गर्दा त पहिलो पार्टी भइयो नि हामी। त्यसकारण यो भनाइ कि सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्ने राजनीति भएर मार्क्सवादीहरूले विगतदेखि जो भने अब सही छैन भनेर निष्कर्ष निकाल्ने बेला आयो त। मेरो विमर्श मात्रै है, फेरि म हतियार उठाउन हिँड्न खोज्यो कि भन्ने नबुझ्नु होला। म यसमा पनि विमर्श होस् भन्ने चाहन्छु। के त्यस्तै हो त सत्य? त्यस्तै छ त? अथवा त्यो निष्कर्ष निकाल्न सक्ने स्थिति भएको हो त? त्यसो हो भने
सकिन्छ, कसरी अध्ययन अध्यापनको व्यवस्था मिलाउन सकिन्छ भन्ने बारेमा हामीले छलफल गर्नेछौँ। सामान्यतया भन्दाखेरि हामीले गर्न खोजेको कुरा यही नै हो। यस हिसाबले हेर्दाखेरि चाहिँ यति भन्नु, यस्तो कुरा गर्नु, साँच्चै यस्तो कुरा गर्नु